यहाँहरूमाझ म पहिले एउटा जिज्ञासा राख्छु। हाम्रो सवारी साधनमा ब्रेक राखिएको हुन्छ, त्यो किन राखिएको होला? सवारी साधनमा दुर्घटना नहोस् भन्नका लागि ब्रेक राखिन्छ भन्नुभयो।
रोक्नको लागि।
मेरो प्रश्न यो, ब्रेक किन राखिन्छ होला? एकछिन सोध्दै गरौँ, अन्तिममा मलाई लागेको कुरा म भन्छु। यहाँहरूमाझ आज जहाँ इच्छा त्यहाँ उपाय शीर्षकमा केही समय लिइदिनुहोस् भन्ने अनुरोध आएपछि म पनि यो कार्यक्रम के कस्तो छ भन्ने थाहा नहुँदै आफूलाई लागेको केही कुरा बोलौँला भनेर यहाँ आइपुगेको छु। म यहाँहरूलाई एउटा व्यापारीको कहानी सुनाउँछु। व्यापारीले जब आफ्नो व्यापार खस्किन्छ, उसको व्यापार थियो बेलुन बेच्ने व्यापारी हो। जब उसले आफ्नो व्यापार खसिँदै जान्छ तब बजारमा रङ्गी चङ्गी बेलुनहरूमा उसले हावा भर्ने र बेलुनलाई माथि उडाउने गर्थ्यो। त्यो देखिसकेपछि सहरका बजारका साना बाबु नानीहरू घरमा अभिभावकहरूसँग झगडा गर्थे र बेलुन किन्नका लागि अनुरोध गर्थे र त्यसरी उसले आफ्नो व्यापारलाई अगाडि बढाइराखेको थियो। छिमेकमा एउटा काला जातिको सानो बच्चा रहेछ। उसले त्यो व्यापारीलाई गएर सोध्यो, तपाईँ सधैँ रङ्गी बिरङ्गी बेलुन यसरी उडाउनुहुन्छ, के काला जातिको बेलुन उड्न सक्दैन? त्यसपछि त्यो व्यापारीले भन्यो, सबै बेलुनहरू उड्न सक्छन्, तर त्यसका लागि हामीले बेलुनभित्र हाइड्रोजन र हिलियम ग्यास भर्नुपर्छ। यस्तै हरेक मान्छे उड्न सक्छ, काला जातिको मान्छे पनि उड्न सक्छ, जसलाई हाइड्रोजन र हिलियम रूपी इच्छा, त्याग, समर्पण, प्रयास, सङ्घर्ष जस्ता कुराको ग्यास भरेर उडाउनुपर्छ अनि उड्न सकिन्छ। अर्थात् यहाँबाट हामीले आफ्नो इच्छालाई मूर्त रूप दिने प्रयास गऱ्यौँ भने सक्छौँ भन्ने अनुभव लिन सक्छौँ भन्ने मलाई लाग्छ। समय आधी जति भइसक्यो होला, म अर्को एउटा सन्दर्भ यहाँहरूमाझ राख्न चाहन्छु। यो हङ्गेरी देशका सेनाको कहानी हो। सन् 1938 को समयमा हङ्गेरीमा आफ्नो देशको सेनामा कार्यरत एकजना जवान थिए। उनको क्षमता सुटिङ खेलमा उनी अब्बल खेलाडी थिए। उनी आफ्नो देशको उत्कृष्ट खेलाडी हुन्। 1938 सम्ममा उनले 28 वर्षको उमेरमा हङ्गेरीका सबै प्रतियोगिताका पदक आफ्नो हातमा पारिसकेका थिए र उनको योजना थियो, उद्देश्य थियो, 1940 को ओलम्पिकमा म अब देशको मात्रै उत्कृष्ट खेलाडी होइन, विश्वकै उत्कृष्ट खेलाडी बन्छु भन्ने उनको योजना थियो। त्यसका लागि उनले निरन्तर प्रयास गर्दै थिए। अघि मैले भने उनी सेनामा कार्यरत थिए। तालिमको क्रममा दुर्घटना भयो र त्यो दुर्घटनाले उनको एउटा दाहिने हात गुमाउनु पर्ने अवस्था भयो, जुन हातले उनी आफ्नो सुटिङ खेलको अभ्यास गरिराखेका थिए। र सन् 1939मा हङ्गेरीले आफ्नो देशबाट ओलम्पिकका लागि खेलाडी छनौट गर्ने कार्यक्रम राख्यो। त्यो कार्यक्रममा हङ्गेरीका अन्य खेलाडीहरू समावेश भए। ती क्यारोली पनि त्यो कार्यक्रममा उपस्थित भएका थिए र अन्य खेलाडीहरूले हामीलाई हौसला दिन आएकोमा तपाईँलाई धन्यवाद भने, तर क्यारोलीले भने म तपाईँहरूलाई हौसला दिनका लागि मात्रै होइन, प्रतिस्पर्धा गर्नका लागि यहाँ आइराखेको छु। र यतिन्जेलसम्म एक वर्षको अवधिमा उनले गएको हातको परवाह गरेनन्, भएको हातको मेहनत गरेर बायाँ हातले लगातार घरभित्र बसेर प्रयास गरिराखेका थिए, जो कसैलाई थाहा थिएन। त्यो छनौट प्रतियोगितामा क्यारोली उत्कृष्ट खेलाडी घोषित भए र आगामी ओलम्पिकमा हङ्गेरीबाट सहभागी हुने खेलाडीका रूपमा उनको नाम लेखियो। दुर्भाग्य विश्वयुद्धका कारणले सन् 1940 को ओलम्पिक स्थगित भयो र उनी 1944 को तयारीमा लागे। अर्को दुर्भाग्य सन् 1944 को पनि ओलम्पिक स्थगित भयो र उनी फेरि सन् 1948 को ओलम्पिकको तयारीमा लागे। निरन्तर आफ्नो अभ्यासमा लागिराखेका थिए। सन् 1948 को ओलम्पिकमा सुटिङतर्फको स्वर्ण पदक विजेता तिनै क्यारोली भए। र अर्को कुरा भनौँ, सन् 1952मा अर्को ओलम्पिक भयो, त्यति बेला पनि स्वर्ण पदक जित्ने व्यक्ति तिनै हङ्गेरीका क्यारोली। र त्यो समयमा लगातार दुई पटक सहभागी भएर दुई पटक लगातार स्वर्ण पदक जित्ने खेलाडीको इतिहासमा उनको नाम लेखियो। त्यसभन्दा पछि चाहिँ अन्यले पनि नाम लेखाएका छन्। त्यति बेलासम्म उनीभन्दा बाहेक अरूले त्यो इतिहास स्थापना गर्न सकेको थिएन, इतिहास राख्न सकेको थिएन। यसरी जहाँ इच्छा तहाँ उपाय भनिरहँदा यो सन्दर्भले यो कुरा पुष्टि गर्छ भन्ने मलाई लाग्छ। र अघि मैले भने यहाँलाई त्यो मोटरसाइकल वा सवारी साधनमा ब्रेक किन राखिन्छ भन्ने मेरो जिज्ञासा थियो। मलाई लागेको कुरा सवारी साधनमा ब्रेक राख्नुको उद्देश्य मजासँगले दौडाउन पाइयोस् भन्नका लागि। यदि ब्रेक हुँदैन थियो भने यो सवारी साधन हामी त्यसरी दौडाउन सक्दैनथ्यौँ। त्यो दौडाउनका लागि ब्रेकले पनि कहीँ कतै काम गर्दो रहेछ। यदि ब्रेक हुन्थेन भने त्यो हामी हाम्रा इच्छा पुरा गर्नलाई सक्दैनथ्यौँ होला सायद। यति सन्दर्भ यहाँलाई राखेँ र अन्तिममा हामी अरूका लागि चिकित्सक बन्छौँ, हामी अरूका लागि शिक्षक बन्छौँ, हामी अरूका लागि व्यवस्थापक बन्छौँ। आफ्नो इच्छा पुरा गर्न हामी आफ्नो लागि आफ्नै शिक्षक बन्ने प्रयत्न गरौँ, आफ्नो लागि आफ्नै व्यवस्थापक बन्ने प्रयत्न गरौँ र आफ्नो लागि आफ्नै चिकित्सक बन्न सकियो भने हामीले हाम्रो इच्छा पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। मैले यहाँको समय लिएँ, यति भने।